चौतारी पोस्ट अनलाइनको नियमित स्तम्भ चौतारी संवादमा आज हाम्रा अतिथि हुनुहुन्छ लोकबन्धु कन्दङ्गवा, एकजना वामपन्थी बुद्धिजीवी र राजनैतिक विश्लेषक रहनुभएका लोकबन्धु कन्दङ्गवासँग आज हामी मूलत नेपालको समसामयिक राजनीतिक अवस्था, त्यसमा पनि नेकपा एमाले भित्र देखिएको एक ढङ्गको अन्तर्कलह, यो र यसै विषयमा केन्द्रित रहेर आज हामी संवाद गर्न गइरहेका छौँ। चौतारी संवादमा तपाईँलाई स्वागत छ।
धन्यवाद सज्जनजी।
मैले विषयको आरम्भ यहीँबाट गरेँ। नेकपा एमाले जो केही समय अगाडि दुईटा पार्टी मिलेर, तत्कालीन नेकपा माओवादी केन्द्र मिलेर नेपाल कम्युनिस्ट पार्टी नेकपा बनिएको थियो। पछि त्यो अदालतको फैसलाले आफआफ्ना ठाउँमा आएर आजका दिनमा भन्नुपर्दा हिजो अस्ति मात्रै संसदमा त्यही नेकपा एमालेका एक थरी सांसदहरूले, एक थरी नेताहरूले प्रधानमन्त्री देउवाको विपक्षमा मतदान गरे। त्यही नेकपा एमाले भित्रको अर्को एउटा खेमाले विश्वासको मत दियो। तपाईँले यसलाई कसरी हेर्नुभएको छ?
पहिलो कुरो त के छ भनेदेखि नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्र र एमाले मिलेर जसरी नेपाल कम्युनिस्ट पार्टी बनेको थियो त्यो प्राकृतिक थिएन।
सुरुमै
सुरुमै त्यो राजनीतिक पनि थिएन, त्यो पूर्ण प्राविधिक पनि थिएन। त्यो पार्टीको निर्णय दुइटै पार्टीको चाहिँ मतलब चाहिँ को बिचमा व्यापक छलफल भएर पार्टी मिल्नुको कारण के के आधारहरू तयार गरेर वैचारिक दृष्टिकोणले, कार्यक्रमिक दृष्टिकोणले, रणनीतिक दृष्टिकोणले अथवा कार्यनीतिक दृष्टिकोणले के दृष्टिकोणले अचानक चाहिँ मिल्नुपर्ने अवस्था मुलुकमा त्यो देखियो भन्ने कुरो व्यापक छलफल र पार्टीगत निर्णय नगरिकन खालि दुईजना व्यक्तिको सहमतिमा गरिएको हुनाले त्यो पार्टीको बिचमा चाहिँ मतलब चाहिँ दुईजना व्यक्तिको नै पार्टी हो भन्ने मान्यताबाट सञ्चालन हुने बित्तिकै त त्यो फुट्नु, त्यसमा विवाद हुने एउटा कुरो त स्वाभाविक थियो। त्यो मोडतिर त्यो गइरहेको थियो। नभन्दै यस्तै गतिविधिको कारणले अदालतमा पुग्यो, अदालतले फैसला गरिदियो, आफ्नो ठाउँमा पठाइदियो र पार्टी माओवादीको ठाउँमा गयो, एमाले एमालेको ठाउँमा आयो। यो च्याप्टर सकियो। अब जहाँसम्म एमाले भित्रको विवाद, त्यसमा पनि भर्खरै देउवाजी धारा 76 को उपधारा 5 अनुसार प्रधानमन्त्री भइरहँदाखेरि एमाले भित्रको माधव पक्ष सांसदहरूले देउवालाई सघाउनुको पछाडि र त्योदेखि भित्र पार्टी बिचमा के त्यो विवाद छ भन्ने कुरो नै तपाईँले बुझ्न चाहेको जस्तो मलाई लाग्छ। पहिलो कुरो त के भयो भने नौ अधिवेशनले केपीजी पार्टी अध्यक्ष बन्नुभयो। कम्युनिस्ट पार्टीमा जसको विचार उसको नेतृत्व हुनुपर्ने हो। वास्तवमा विचार केपीजीको होइन,
नेकपा एमालेको विचार केपी ओलीको होइन।
होइन, उहाँले तयारी गरेको होइन। मैले आफूले भन्दा त घनश्यामजीले तयारी गरेको विचार हो त्यो। पार्टीले निर्णय गर्यो एक ठाउँमा छ। जस्तो पहिले जनताको बहुदलीय जनवाद चाहिँ मतलब चाहिँ मदन भण्डारीले ल्याउनु भयो जस्तो, त्यस्तो अहिलेको चाहिँ मतलब जो नौ अधिवेशनले पास गरेको विचार छ केपीजीले ल्याउनु भएको विचार होइन। त्यो विचार एउटाको नेतृत्व एउटा भएको कारणले गर्दाखेरि पार्टीमा चाहिँ मतलब चाहिँ स्वाभाविक ढङ्गले विचार एउटाको नेतृत्व एउटा भएपछि नेतृत्व गर्नेले त्यो विचार पनि त त्यति गइरहेर
उसको विचार मैले किन बोकिदिनु पर्यो भन्ने।
त्यस्तो पनि भएन, त्यस्तो पनि होइन। त्यो विचारलाई ठ्याक्कै केपीजीले बुझिदिनु भएन, बुझ्नु भएन, म यसो चाहिँ मैले भन्दिनँ, तर बुझेको गतिविधि चाहिँ उहाँले गर्नु भएन,
जसरी त्यो विचारलाई लिएर हिँड्नु पर्थ्यो त्यसरी हिँडिदिनु भएन।
भएन। अनि पार्टी पद्धति र विधान अनुसारै हिँडिदिनु भएन नि त। कार्यकर्ता पनि त्यस्तै गरिदिनु पर्यो।
आफूलाई देवत्वकरण गर्दै लाने।
कार्यकर्ता त उहाँसम्ममा त यति धेरै समर्पित देखियो नि त, प्राण पनि दिन तयार छौँ भन्ने नारा तपाईँले पनि सुन्नुभयो होला त होइन? कति कति समेट्नु भएको रहेछ त?
तपाईँ हो, यही हो। राजनीतिमा तिनवटा कुरो हुन्छ, एउटा दास प्रवृत्तिको मान्छे, एउटा भक्त प्रवृत्तिको मान्छे र एउटा समर्थक मान्छे। समर्थकले के गर्छ भनेदेखि नेतृत्वको या पार्टीको या उसको आफ्नै या कुनै पनि व्यक्तिको पार्टीले गरेको निर्णय, सामूहिक ढङ्गले गरेको निर्णय होस् या व्यक्तिगत ढङ्गले गरेको कुनै पनि विचार या गतिविधिको समर्थकले के गर्छ भनेदेखि गलत छ भने गलत भन्छ, सही छ भने सही भन्छ। यो द्वन्द्वात्मक भौतिकवादलाई स्पेसियली कम्युनिस्टहरूले पालना गर्नुपर्छ भन्ने दुईटा कुरो हुनु हुँदैन। भक्तमा विकल्प हुँदैन। हेर्नुहोस्, भक्तले नेगेटिभ पोजिटिभ जान्दैन, उसले
उसले भक्ति मात्रै जान्दछ,
भक्त मात्रै जान्दछ, सोझो, ऊ अरू दोस्रो कुरो जान्दैन। दासले पनि लगभग जान्दैन, तर भक्तभन्दा अलिकति अलिकति उसको भित्र चाहिँ मतलब चाहिँ मनमा लगाएर अभिव्यक्त गर्न नसक्ने एउटा कुरो हो दासहरूको। तर भक्तले चाहिँ त्यो कुरो चाहिँ मतलब पनि हुँदैन भक्तमा। यो चाहिँ मतलब चाहिँ अवधिमा, यो 31 वर्ष 32 वर्षको अवधिमा, स्पेसियल्ली यो 46 सालदेखि यताको चाहिँ मतलब चाहिँ अवधिमा पार्टीभित्र चाहिँ पार्टीले के गर्यो भनेदेखि भक्त जन्माउने काम गर्यो, कार्यकर्ता भएन, समर्थक भएन।
कार्यकर्ता भएनन्।
समर्थक राजनीतिमा समर्थक हुन्छ तर भक्त हुँदैन। हेर्नुहोस्, भक्त र ऐतिहासिक द्वन्द्ववाद भनेको त्यो फिटकै मिल्दै मिल्दैन। त्यो भक्तसँग ऐतिहासिक द्वन्द्ववाद छेउमा जाँदै जाँदैन, न भक्त ऐतिहासिक द्वन्द्ववादमा जान्छ। त्यसले गर्दाखेरि राजनीति त जानी नजानी गैर कम्युनिस्टहरूले पनि त्यो द्वन्द्वात्मक भौतिकवादी दृष्टिकोणले नै अगाडि चाहिँ मतलब चाहिँ बढ्ने हो। त्यसमा पनि कम्युनिस्टहरू त यसको बारेमा जानकारै हुनुपर्ने। यो बिचमा के भयो भनेदेखि आफूलाई देवत्वकरण गर्दै लाने, होइन, कार्यकर्तालाई पनि नेतालाई देवत्वकरण गर्दै लाने, आफूले पनि आफूलाई गर्दै लाने, यस्तो खालको प्रवृत्ति भएको हुनाले भक्तहरूले त
भनेको कम्युनिस्ट आन्दोलनको क्रान्तिकारी धार होइन, भक्ति मार्गको यात्रामा गए।
गयो। कुनै कारणले मालिक अथवा त्यो देवत्वकरण गर्ने देवता तलमाथि भयो भने उनीहरूको बिजोग हुन्छ। हेर्नुहोस्, उसँग त केही छैन, केही छैन नि। अनि उसले के गर्नु पर्यो भने भित्ता
है फेरि भक्तहरूलाई त मालिकको पनि विकल्प दिँदैन नि त उनीहरूले त, होइन?
दिँदैन, दिँदैन, अनि केही कुनै विकल्प हुँदैन उसको। उस खालि त्यही मात्रै जान्दछ, त्यो बाँचिन्जेल त्यसको भक्त गर्ने हो, मरेपछि त्यसको फोटो राखेर गर्ने हो। शिवजीको भक्त छन्, यीशुको भक्त छन्, ईसा के अरे मतलब चाहिँ यो विभिन्न धर्मावलम्बीहरूले आफूले गरेको छ नि, उनीहरू भक्तहरू हुन्।
विचार सुन्ने।
उनीहरू अरू जान्दैन, त्यो आफूले जुन देवताप्रति उनीहरू छन् तिनीहरू चाहिँ उनीहरू भक्त। अब यसरी गर्दै लगे, यो कारणले भयो, यो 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 खालको भयो।
भनेको एमाले भित्र यो खालको परिपाटीको जन्म भयो।
एमाले भनेको मेरो हो, यो देश भनेको मेरो हो, मेरो कारणले सरकार बनो, मेरो कारणले एमाले बनो। केपीजीको धारणा भावना यस्तो भयो, त्यस्तो नहुनु पर्थ्यो। अनि भक्तहरूको पनि के भयो भने हाम्रो केपी बाबा के बा के भन्छन् अहिले, केपी बा, केपी बा,
बा के बा कमरेड भन्छ नि त, होइन?
केपी अब भगवान हुन आँटेका थिए। केपी बाबाट केपी चाहिँ मतलब चाहिँ भगवान, त्यस्तोमा
भनेको कुरा यहाँ बिग्रेको हो, पार्टीले कार्यकर्ता जन्माएन, भक्त जन्मायो,
हो हो। त्यसले गर्दा यहाँ सुन्नुहोस्, त्यसले गर्दाखेरि मतलब चाहिँ पार्टीमा त्यो खालको अहमता केपीसँग चाहिँ मतलब चाहिँ खास गरिकन यस्ता भक्तहरूले भक्तको कारणले आफू बत्तिएर पार्टीमा चाहिँ यो स्थिति बन्यो। अब एकापट्टि पार्टीमा के छ, पार्टी भनेको चाहिँ समान उद्देश्य भएका मान्छे, समान समस्या भएका मान्छे, होइन, समान लक्ष्य भएका मान्छे, तर एक्लै गर्न नसकिने।
सामूहिक नेतृत्व भन्छ नि त, होइन?
एक्लै चाहिँ मान्छे त एकदमै स्वार्थी जात हो, उसले एक्लै गर्न सक्ने भयो भए त्यो परिवार पनि हुने थिएन, सङ्घ संस्था पनि हुने थिएन, पार्टी पनि हुने थिएन, केही पनि हुने थिएन। मान्छे त स्वार्थी जातको प्राणीमा समस्याहरू बढ्दै गए तर एक्लै समाधान गर्न नसक्ने, समस्याहरू देख्दै गए तर एक्लै समाधान गर्न नसक्ने, विचारहरू निक्लिँदै आयो तर एक्लै लागू गर्न नसक्ने, कार्यक्रमहरू बन्दै आयो तर एक्लै लागू गर्न नसक्ने स्थितिमा चाहिँ पार्टी सङ्गठन बन्दैन हो। पार्टीमा भइसकेपछि के भयो भनेदेखि पार्टी एउटा विधानले, विधिले चल्ने हो, एउटा पद्धतिले चल्ने हो र त्यो कुरोलाई पार्टी नेतृत्वले इन्कारेर, होइन, बहुमत अल्पमतको जुन एउटा चाहिँ मतलब चाहिँ एउटा अत्यन्तै सान्दर्भिक र अनिवार्य र अत्यन्तै महत्त्वपूर्ण जुन एउटा विधि छ, त्यो विधिलाई चाहिँ लत्याउँदै, विधानलाई लत्याउँदै, पद्धतिलाई लत्याउँदै आफूले जे बोल्यो त्यो मान्नुपर्छ, गर्नुपर्छ भन्ने मान्यता एकापट्टि हुँदै गयो। एकापट्टि विधिसम्मत पार्टी चल्नुपर्छ, विचारसम्मत चल्नुपर्छ, आचरणमा परिवर्तन हुनुपर्छ, प्रवृत्तिमा परिवर्तन हुनुपर्छ। देशमा यो समस्या छ, राष्ट्रियतामा यो खतरा छ, मान्छेहरू असुरक्षित छन्, बालबच्चाहरू चाहिँ मतलब बिक्री भइरहेछन्, महिलाहरू बलात्कृत भइरहेछन्, बिक्री भइरहेछन्, मुलुकको चाहिँ मतलब चाहिँ युवाहरू देशमा चाहिँ रोजगारको निम्ति गइरहेका छन्, मुलुकमा रोजगार उत्पादन गर्नेतिर चाहिँ मतलब चाहिँ जानुपर्छ, हाम्रो आदर्श अनुसार समाजलाई रूपान्तरण गर्नुपर्छ। हाम्रो आचरण, हाम्रो व्यवहार, हाम्रो प्रवृत्ति त्यतातिर गएन, हाम्रो दृष्टिकोण त्यतातिर गएन, हाम्रो नजर त्यहाँनिर पुग्नु पर्थ्यो, त्यहाँ पुगेन। त्यसको निम्ति छलफल गर्नुपर्छ। हामी सरकारमा छौँ, सरकारले केही न केही राहत दिनुपर्छ। संविधानले पनि समाजवाद उन्मुख समाजको परिकल्पना गरेको छ, त्यसको निम्ति हामीले सानोभन्दा सानो काम पनि गर्दै, ए बाबा कम्तीमा पनि एउटा उद्योग त राष्ट्र अन्डरमा राखौँ, जसरी अमेरिका इङ्ल्यान्डले राखेको छ, कम्तीमा पनि पुँजीवादी मुलुकहरूले पनि राखेको छ, कम्तीमा एउटा स्वास्थ्य त राष्ट्रको अन्डरमा राखौँ, कम्तीमा एउटा शिक्षा त राष्ट्रको अन्डरमा राखौँ। अब समाजवाद उन्मुख हुँदै गएछ, स्वास्थ्य, शिक्षा र उद्योग भनेको त ठुलो कुरो हो। अनि कम्तीमा पनि चाहिँ मतलब चाहिँ देशमा भएका युवाहरूले आफ्नो श्रम देशमा पाउनुपर्छ भन्दाखेरि श्रम किनिदिने क्षमता त राखौँ, त्यो आभास अनुभूति त दिउँ सरकारमा बसेर भन्ने एक खालका साथीहरू। विधान, पद्धति, आचरण, प्रवृत्तिलाई बडा सावधानीपूर्वक चाहिँ मतलब चाहिँ त्यसलाई पालना गर्दै मुलुकको आवश्यकता अनुसार, पार्टीको चाहिँ मतलब चाहिँ कम्युनिस्टको आदर्श अनुसार त्यो काम गर्दै जाउँ है भन्ने एकापट्टि चाहिँ म रह्यो। एकापट्टि के रह्यो, त्यस्ता विधान सिद्धान्तको कुरै भएन, होइन?
भनेको यो अस्ति जुन संसदमा एउटै नेकपा एमाले भित्र दुईटा रोमा जुन
अल्पमत तपाईँ आउँदैछु म त्यहाँ आउँदै, त्यस्तो भएपछि विवाद हुँदै गयो। विवाद बढ्दै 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 गएपछि एकादफाको पार्टी पनि फुट्यो त स्वाभाविक थियो। अब अहिले आएर एमाले मात्रै रहँदा पनि त्यही भयो। एमाले मात्रै रहँदा चाहिँ के भयो भनेदेखि 9 अधिवेशनको तपाईँको चाहिँ 75 जेठ 2 मा गयो त 9 अधिवेशनले चाहिँ मतलब जे अवस्थामा पार्टीलाई ल्याएको थियो अथवा माओवादी र एमाले एकीकरण हुँदाको भन्दा अगाडिको जे अवस्था थियो तिनीहरू अदालतले जाऊ है भनेपछि खुरुक्क गएर सबै कुरो छलफल गरेर, होइन, विधि पद्धति अनुसार विधान अनुसार छलफल गरेर पार्टीलाई अगाडि लाँदा त यो कुरो हुने थिएन नि त,
लग्यौँ भन्नुहुन्छ तपाईँहरू, गयो एमाले 75-2मै छ भन्ने पनि कुरो आइराखिरहेछ नि त।
होइन? उहाँले 75 2तिर लाने कुरो त गर्नु भएन नि त। उहाँको त्यो के अरे मतलब जाने त्यो माओवादीका यो के के बादल सादल के के भन्ने मान्छेहरू त्यो 75-2 अनुसार हो र? त्यो त होइन।
नहुनु पर्ने हो।
9 अधिवेशनमा निर्वाचित मान्छेहरू तिनीहरू त्यो होइन। उनीहरूलाई नल्याउनु भन्ने कुरो होइन, उनीहरूलाई ल्याउनुपर्छ। त ल्याउँदाखेरि पार्टीको मतलब चाहिँ पोलिट ब्युरो, सेन्ट्रल कमिटी सबै चाहिँ मतलब चाहिँ त्यो 9 अधिवेशनले चाहिँ तय गरेको चाहिँ मतलब चाहिँ पदाधिकारीहरू बसेर ल्याएको हो र उहाँहरूलाई होइन नि। केपीले त खुरखुर छानेर ल्याइदिनु भयो दुईजना आफ्नो चाहिँ यसो चाहिँ भक्तहरू राखेर, त्यो पार्टी हुन्छ? त्यो त्यो कुनै प्रक्रिया हो, त्यो कुनै पद्धति हो? त्यो नल्याउनु होइन, ल्याउनु, निर्णय गरेर ल्याउँदा हुन्थ्यो नि त। अब उहाँले त्यो कुरो बुझिदिनु भएन, के गरिदिनु भयो उहाँले चाहिँ मतलब चाहिँ संसद विघटन गर्नुभयो। 2/3 बहुमत भएको मान्छेले दुई दुईचोटि संसद विघटन गर्नुहुन्छ, 17-18 चोटि 18-19 चोटि सरकार फेरि चाहिँ मतलब चाहिँ के अरे विघटन गर्दै गठन गर्दै, होइन?
उहाँहरू फेरि अहिले हामी जनादेशलाई मान्छौँ परमादेशलाई मान्दैनौँ भन्दै नारा पनि लगाउँदै हुनुहुन्छ त।
त्यो त दासलाई लाउने भयो त। सांसद भनेको के हो भने वारिसी हुन्। कसको वारिसी भन्दा जनताको वारिसी हो।
जनताको वारिसी।
अनि सांसदले सही गरेर गइसकेपछि जनादेश हो कि त्यो परमादेश हो? सर्वोच्च अदालतले परमादेश जारी गर्यो, तर सांसदहरूले 149 जना मध्येमा 46 जना सांसदको सही नभएको भए परमादेश जारी गर्न सक्थ्यो?
त्यो त सांसदहरूले नै दिएको निवेदन थियो।
त्यो हो। अन्त सांसद भनेको जनताको वारिसी हो, जनताबाट भोट दिएर गएका मान्छे जनताको वारिसी हुन् तिनीहरू।
अनि त्यो जनादेश नभएर के हो त्यो? त्यसको आधारबाट उसले परमादेश जारी गर्यो, उनीहरूले सही नगरेको गर्न सक्थ्यो। त्यसले गर्दाखेरि यिनीहरू यो भक्तहरूले, यी दासहरूले, स्वार्थीहरूले ठेक्का पाउँछु भन्ने हो कि मासु भातमा रक्सीमा अल्मलिने मान्छेहरूले, माया प्रीतिमा अल्मिने मान्छेहरूले तपाईँ जनादेश के हो, तपाईँको परमादेश के हो, कि यस्तो कुरो केलाएर बोल्दैन कि बोलिदिनु छ बोलिदिने हो, उनीहरूको काम त्यति हो।
त्यही त, जुन दृश्य मैले त्यही संसदकै दृश्य नि, यो हुनुमा के साँच्चै पार्टीका अध्यक्ष केपी ओलीको कमजोरी हो या अर्कातिरको नेतृत्व गर्ने माधव नेपालको कमजोरी हो?
यहाँ सुन्नुहोस्,
कसको कमजोरीले?
तपाईँको मुख्य कमजोरी यसको सम्पूर्ण यो कुरोको नैतिक जिम्मेवारी केपीजीले लिनुपर्छ, किनभने उहाँ पार्टीको अध्यक्ष हो नि त, पार्टीको चाहिँ मतलब चाहिँ को तर्फबाट प्रधानमन्त्री हो नि त, अरू नेताले पनि लिनुपर्छ। त्यहाँदेखि पछाडि तपाईँको चाहिँ सारा चाहिँ कार्यकर्ताहरूलाई वैचारिक दृष्टिकोणले मजबुत नबनाइकन मलाई लाग्छ के भनेदेखि यी कार्यकर्तालाई बनाउनु निम्ति अब अझ 30औँ 50औँ वर्ष लाग्छ। यिनीहरूले बुझ्नु पऱ्यो नि सैद्धान्तिक कुरो। केपी ओलीले टाउको उत्तरतिर फर्कायो भने उत्तरतिर फर्काउने होइन, हाँसे भने हाँस्ने, दक्षिणतिर टाउको भने दक्षिणतिरै फर्काउने
भनेको नेकपा एमाले दासहरूको उत्पादन गरो अथवा भक्तको उत्पादन गरो,
गर्यो, भक्तको उत्पादन गर्यो, धेरै गर्यो, हेरिरहनु भएको छ त।
त्यो उत्पादनमा होइन
मलाई केपीजीले मात्रै गर्नुभएको छैन भन्दिनँ, यता माधवकुमार लबीमा पनि छन्, हेर्नु छन् भक्तहरू, हेरिरहेको छु मैले भक्तहरू दुवै।
भक्तहरू।
तर त्यसको मेन चाहिँ मतलब नैतिक जिम्मेवारी चाहिँ केपीजीले लिनुपर्छ भन्दैन। म पार्टीको अध्यक्ष हो नि, हाम्रै पनि परिवारमा हाम्रा बालबच्चाहरूले कुनै गल्ती कमजोरी गरे होइन, उनीहरूले चाहिँ जे जति गर्नुपर्ने गर्न सकेनन्, जे जति पढ्नुपर्ने त्यो पढ्न सकेनन्, जे जति चाहिँ समाज र आफूप्रति जवाबदेही, इमान्दारिता, नैतिकता हुनु त गर्न सक्छ, त्यसको जिम्मेवारी बाबाआमाले लिने कि नलिने? लिनुपर्छ नि। अनिखेर त्यहाँदेखि दुई तिहाई बहुमत चाहिँ मतलब चाहिँ सरकार बनाउने, अनि मलाई काम गर्न दिएनन् भन्यो के भन्यो? दुई तिहाई बहुमत हुँदाखेरि त आफ्नो फुल पर्फर्मेन्स सो गर्ने अवसर हो नि त्यो। त्यो गरेको भए कसले विरोध गर्थ्यो? किन गर्नुपर्ने? फुल स्विङमा राम्रो देखाएको भए, गफ होइन व्यवहारमा देखाएको भए त विरोध गर्दा मान्छेले कुटेर मार्थ्यो अरूलाई। उहाँले त गफै मात्रै गर्नुभयो।
काम पनि गरे भन्नुहुन्छ।
उहाँले चाहिँ मतलब चाहिँ आजभन्दा 3 वर्ष पहिले लाग्छ मलाई फागुन के अरे 15 गते होला, 3 वर्ष पहिले फागुन 15 कि 25 गते उहाँ के अरे मतलब चाहिँ प्रधानमन्त्री हुनुभयो 3 वर्ष पहिले। त्यतिखेर 7 अरब खरब कति चाहिँ विदेशी ऋण थियो। अब अहिले त्यो डबल बढेर चाहिँ डबलभन्दा बेसी बढेर हाम्रो आर्थिक बजेट र विदेशी लोन बराबर भएको छ। तपाईँको चाहिँ प्रति व्यक्ति चाहिँ मतलब चाहिँ के अरे लोन चाहिँ मतलब चाहिँ त्यतिखेर 32,000 थियो, अहिले 52,000 भन्दा बेसी पुगिरहेछ। यो अरूले त बुझ्दैनन्।
भनेको यसले समाजवादैतिर लान खोजेको थियो त यो।
तपाईँ चाहिँ केपी ओली आउँदाखेरि आर्थिक वृद्धि दर तपाईँको झन्डै 6 पोइन्ट समथिङ थियो। आज चाहिँ उहाँकै बजेटमा हिजो अस्ति सुन्दाखेरि -2.25 छ भनेर भनेको छ। तपाईँको चाहिँ मतलब चाहिँ मुलुकको स्थिति जर्जर छ। अनि सर्टेन लबीलाई प्रधानमन्त्री रोजगारको नामबाट चाहिँ मतलब चाहिँ पैसा बाँडेर सर्टेन व्यक्तिलाई ठेक्का दिएको आधारबाट चाहिँ मतलब चाहिँ उ गरेर राज्यको स्वामित्व भएको जग्गाहरू होइन दलालहरूलाई ठेकदारहरूलाई बाँडेर पैसा लिएर अनि मुलुक चल्न सक्छ?
भनेको
मलाई हेर्नुहोस्, अब अहिले पनि भोलि पर्सि निक्लेर यो 4 महिनाको अवधिमा प्रधानमन्त्री कार्यालयमा मासु भात खाएको मात्रै चाहिँ मतलब 32 करोड छ अरे
चिया खर्चको बजेट त आइसक्यो, त्यो सार्वजनिकै भइसक्यो संसदमा।
चार महिनाको। त्यो 32 करोड केमा खाने? त्यो चिया खर्च कसले खाने? त्यो यो एउटा दृष्टान्त भयो होइन। त्यस्तै अरू चाहिँ करप्सन कति भएको होला मुलुकभरि, नीतिगत करप्सन कति भएको होला? तपाईँ चाहिँ नि त्यो सबै कुरो नगर्नुहोस् भनेर नै मतलब चाहिँ के अरे मतलब चाहिँ पार्टीमा चाहिँ मतलब चाहिँ कुरो उठ्यो, उहाँले त्यो कुरो मान्नु भएन। अनिखेर उहाँ आफै बहुमत पनि नल्याउने, बहुमत मसँग छैन पनि भन्ने, अनि के
त्यही त यी घटनाक्रमले नेकपा एमालेलाई अब घाटा भइसकेको छ या केपी ओलीलाई व्यक्तिगत रूपमा घाटा भयो होला त? जुन एउटा झन्डै 2/3 बहुमतको सरकार, छनाखाँदाको सरकार चाहिँ,
केपीजीलाई त व्यक्तिगत रूपबाट त उहाँलाई घाटा नै भयो। हेर्नुहोस्, त्यो कुरो त बुझ्ने मान्छेले बुझेकै छ, बुझ्नुपर्छ, नभए एक दिन बुझ्छ, त्यो इतिहासले ठहर गर्छ। केपीजीलाई इतिहासले एउटा कुनामा थुपारिसकेको छ। र
तर सडकमा नारा त केपी तिमी अगाडि बढ, हामी तिम्रो साथमा छौँ भनेर नारा दिनै पछि जस्तो लागिरहिरहेछ।
अहिले ऊ ज्ञानेन्द्रको पनि त लागिरहेछ नि, हिजो वीरेन्द्रको पनि लाग्यो, लागेन, महेन्द्रको पनि लाग्यो त, पञ्चायती व्यवस्था पनि लाग्यो। हामीले त्यो सबै हेर्नु नि, तपाईँ हेर्नुहोस्, विदेशीहरूको यो मुलुकमा हस्तक्षेप थिएन, अलिअलि मात्रै थियो। पञ्चायती व्यवस्था खेल्न 30 वर्षको पञ्चायती व्यवस्था खेल्न हामीलाई 50 दिन सङ्घर्ष गर्नुभयो। फागुन 7 गतेदेखि 46 साल फागुन 7 गतेदेखि चैत 26 गतेसम्म 49 50 दिन हामीले सङ्घर्ष गर्नु पर्यो। र सङ्घर्ष गरेर चाहिँ मतलब जाने के गरियो भन्दाखेरि पञ्चायती 30 वर्ष पञ्चायती व्यवस्थाले खेदियो, प्रजातन्त्रको पुनर्स्थापना गरियो, राजालाई संवैधानिक राजतन्त्रमा ल्याइयो। 50 वर्ष लाग्यो। तर 237 वर्षको राजतन्त्रलाई खेद्नको निम्ति त चैत 22 गतेदेखि वैशाख 11 भनेपछि 19 दिन, 19 दिनमा त 237 वर्षको राजतन्त्र गयो त, सदाको निम्ति गयो त।
19 दिने जनआन्दोलन।
त्यो के थियो? 50 दिन चाहिँ लाग्नुपर्ने थियो, विदेशीहरूको पनि केही सहयोग हात त थियो, तर 237 वर्षको चाहिँ राजतन्त्र चाहिँ मतलब खेद्नु 19 दिन मात्रै लाग्नुको चाहिँ कारण के थियो त भन्दाखेरि त्यो बिचमा विदेशीहरूको चलखेल धेरै चाहिँ पसिसकेको थियो। हेर्नुहोस्, यसर्थ त्यो खेदियो। अब अहिले पनि पटक पटक भइरहेछ नि, होइन, सानो सानो कुरोहरूमा तलमाथि भइरहेछ नि, यी विदेशीहरूकै चलखेल हो, साना कुरो हो। त्यसले गर्दाखेरि के भनेदेखि यो चाहिँ मतलब चाहिँ सरकारमा बस्ने या पार्टी नेतृत्वहरूले यो कुरो चाहिँ मतलब चाहिँ बुझेनन्। उनीहरूले के के गर्नु पर्थ्यो भन्दाखेरि तपाईँको सुगौलीको सन्धि 1816 मार्च 4 को सुगौली सन्धि, मार्च 4 नै होला, त्यो सुगौलीको सन्धिदेखि यता 1950 को सन्धिदेखि यता हिजो अस्तिसम्म गरिएको कुनै पनि सन्धि सम्झौताहरू नेपालको हितमा छैन। हेर्नु होला, कुनै पनि सन्धि सम्झौता नेपालको हितमा छैन। तपाईँ चाहिँ यो 72 73 ठाउँ चाहिँ मतलब चाहिँ नेपालको सीमा चाहिँ अतिक्रमण भएको छ। यो कुनै पनि सरकार अहिलेसम्म बोलेको छैन, बोल्दैन।
लिम्पियाधुरा लिपिलेखको विषयमा त केपीकै सरकार बोल्यो नि होइन?
बोल्यो त बोलेर त भएन नि त। म तपाईँ र मैले बोल्नु र केपीमा बोल्नुमा के हुन्छ? इन्डियाले हस्तक्षेप गरिसकेपछि एउटा अन्तर्राष्ट्रिय स्ट्यान्डर्डको एउटा चाहिँ सबैले मान्यता भएको चाहिँ मतलब अमिन छ, के भन्छ समथिङ त्यसलाई, त्यो अमिन ल्याएर नापेर हो कि होइन प्रमाणित गरेर बोलेको भए पो हुन्थ्यो त। केपीले बोलेर के गर्नु? केपीले बोल्नु पनि पार्टीभित्रको निर्णयले बाध्य भएर बोले हो उहाँले।
आफै बोलेको होइन,
त आफै बोलेको पुस्तकबाट किन हटाउनु भयो? पुस्तकमा राखेको पाठ्य पुस्तकमा राख्दाखेरि त्यो पनि लिपिलेख लिम्पियाधुरा पनि हाम्रो नेपाल रहेछ भनेर ल्याउन नसके पनि हाम्रा बच्चाहरूले त आउने जेनेरेसन त पढ्थे नि त, त्यो त हटाइदियो।
विद्यार्थीले पढ्थे।
शिक्षाबाट कोल्याप्स गरिदिएपछि, भाषाबाट कोल्याप्स गरिदिएपछि, संस्कृतिबाट कोल्याप्स गरिदिइसकेपछि त मुलुक त रहेन नि त। उनीहरू अब 50 वर्ष पछाडि कुन क्वालिटीको नेपाली हुँदाखेरि हामी हस्तक्षेप गर्न सक्छौँ भनेर चाहिँ उनीहरू यसरी हेर्छ। हामी भोलि पनि हेर्दैनौँ, हिजो पनि हेर्दैनौँ। हिजोको भुक्के चप्पल लाएर हिँड्ने मान्छेहरूले आज गाडी कुदाउन हिजोको भुक्के चप्पल बिर्सेको छ, अब भोलि के हुन्छ उसलाई थाहा हुँदैन। यस्ता स्वार्थी, यस्ता देश र जनताप्रति अनुत्तरदायी चाहिँ मतलब चाहिँ मान्छेहरूको नेतृत्वमा राज्य बसेपछि यसरी नेपाली चाहिँ मतलब नेपालीले दुःख पाउनु पर्दो
भनेको अब नेकपा एमाले भित्र अब के हुन्छ जस्तो लाग्छ? अब यो दुईटा खेमा नि अस्ति संसदमा पनि दुईटा खेमामै विभाजित भयो होइन?
हो नि, विभाजित भयो।
यो पार्टी अब जुट्छ, भावनात्मक रूपले जुट्ने तपाईँ सम्भावना देख्नुहुन्छ या माधव नेपालहरूले आफ्नै ढङ्गले अगाडि बढ्नुपर्छ होला? तपाईँलाई के लाग्छ त्यस्तो चाहिँ?
होइन, मलाई अझै पार्टी फुट्छ मलाई त्यस्तो लाग्दैन।
अब यहाँभन्दा त के फुट्नु न जुट्नु नि?
होइन होइन, छ अझ प्रशस्तै ठाउँ छ। अहिलेसम्म त के भएको छ र? केही भएकै छैन नि।
पार्टी मिल्ने भनेको त विचारले पो मिल्ने त, पार्टी मिल्ने हो त कार्यक्रम ले पो मिल्ने त, पार्टी मिल्ने भनेको त मुलुकको आवश्यकताले पो मिल्ने त।
तर यहाँ देखिन्छ के भन्दा अहिले देख्दा माधव नेपाल र केपी ओली बिचको चाहिँ जुन बहस होला भन्ने लागिरहेको छ नि त धेरैलाई होइन?
होइन होइन, त्यो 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 उनीहरूले चाहेर नचाहेर हुने कुरो होइन नि। अघि मैले भने जस्तै मुलुकको आवश्यकता, विचार, कार्यक्रम होइन, नीति, यी सबै कुरोमा छलफल हुन त बाँकी नै छ नि त। यो कुरोमा छलफल भइसकेपछि मुलुकलाई कहाँ लाने भन्ने कुरोमा सहमति भयो भने पनि एक हुने हो। त्यसै वार्ता लिएर माधव कुमार नेपाललाई गद्दार भन्दा हुन्छ केपीजीले त्यो भन्नु मिल्छ? तपाईँ कम्युनिस्टहरूलाई अरू जेसुकै भन्नुहोस्, भन्न मिल्ने पनि भन्नुहोस्, भन्न नमिल्ने पनि भन्नुहोस्, त्यसको कुनै अर्थ रहँदैन। तर कम्युनिस्ट आन्दोलनकै, सिङ्गो आन्दोलनकै, कम्युनिस्टको 100 वर्षको आन्दोलनमै तपाईँ चाहिँ लाल गद्दार भनेको साह्रै ठुलो चाहिँ मतलब चाहिँ अपराध हो, साह्रै असह्य चिज हो। त्यो भन्न मिल्छ? म भनिदिन्छु, आज चाहिँ मतलब चाहिँ मोहनचन्द्र अधिकारी, आरके मैनाली, माधव नेपाल नभएको भए केपीजी हाम्रो सानो दुर्गा ठुलो दुर्गा हामी जस्तै हुनुहुन्थ्यो, यहाँनिर भीष्म धिमाल जस्तै हुनुहुन्थ्यो, हामीलाई थाहा छैन र।
होइन केपी ओली
अनि आज माधव नेपाललाई त्यसो लाल गद्दार भन्न मिल्छ? उहाँ जेलबाट निक्लिँदा त माधव कुमार नेपालले त पार्टी बनाएर डङ्ग फल्ने फुल्ने बनाइसकेको थियो, छारीभित्र शीतल दिने, नेपाल र नेपाली जनताले शीतल दिने अवस्थामा पुगिसकेको थियो पार्टी। केपीजीले कहीँ पार्टी सङ्गठन गर्नुभएको थियो त्यतिखेर? खै हामीले देख्दैनौँ, हामी हुँदै उहाँ निक्लिनु भएको, निक्लिने बित्तिकै पार्टीको विवाद थियो, उहाँकै उसमा चाहिँ एउटा आयोग थियो। घनश्याम भूषालमा रोमणी हामीले चाहिँ मतलब चाहिँ उहाँलाई पार्टीको स्थिति यस्तो छ, हामीले त्यतिखेर प्रस्तुत गरेका थियौँ द्रोणाचार्यको कोठामा। उहाँले त्यही कुरो, उहाँले केही कुरो लागू गर्नु भएन, केही कुरो भन्नु पनि भएन, त्यसलाई टेकेर उल्टो हामीलाई सहयोग गर्नेतिर लाग्नुभयो। आरके मैनालीले किन यो केपीजी काम दिएन, यो केटो काम दिन्छ भन्नुहुन्थ्यो। आरके मैनालीको भाषा यही हो। आज आरके मैनाली कहाँ छ केपीजीलाई थाहा छ? थाहा छैन। केपीजीले बनाउने मलाई एक ढङ्गले माधवजीलाई ठिकै जस्तो पनि लाग्छ, सबै कुरो सिकाउने माधवजी नै हो फेरि।
केपी ओलीलाई
आज त्यो उसलाई त त्यो फरक, तर नैतिक रूपबाट त माधवजीलाई त्यसो भन्नु त लाल गद्दार जे गरेर लाल गद्दार भन्नु त मिल्दैन नि त।
होइन, उहाँले त क्षमा दिन सकिँदैन माधव नेपाललाई, बरु अरू आए केही फरक पर्ने
होइन ठिक छ, समय दिन सकिँदैन भन्ने हुन्छ। मैले भने नि अरू भन्न मिल्ने नमिल्ने यहाँ बोल्न मैले मिल्ने जे भने पनि भयो, तर लाल गद्दार भन्नु त मिल्दैन नि।
भनेको केपी ओलीलाई यो ठाउँसम्म पुर्याउन माधव नेपालको
त्यो तपाईँलाई कम्युनिस्टलाई लाल गद्दार भन्नु र मुसलमानलाई चाहिँ मतलब चाहिँ सुँगुरको मासु खुवाउनु एउटै हो। त्यो हदसम्मको कुरो हो नि त लाल गद्दार भन्ने कुरो। मिल्छ? बुझेर भन्नुभयो कि नबुझेर भन्नुभयो पनि? लाल गद्दार गर्नेहरूको जहाँसुकै कम्युनिस्ट लिटरेचरमा जहाँसुकै चाहिँ मतलब चाहिँ तपाईँ पाउनुहुन्छ उनीहरूको हविगत, उनीहरूको हैसियत। त्यसै भन्नु प्याचसँगले केमा के गद्दार गरे उनले? पार्टी सङ्गठन बनाए, सबै कुरो गरे, ठिक छ, माधव नेपालमा कमजोरी छ, धेरै कमजोरी छ हामीले, तर सँगै काम गरेको त्यत्रो उहाँलाई केपीजी उहाँ आफै त्यसरी आउनुभएको होइन कि
भनेको उहाँ आफ्नै सङ्घर्षको इतिहासले अगाडि बढ्नु भएको होइन र केपी ओली?
जेल बस्नुभयो, जेल त को बसेन, उहाँभन्दा बेसी त नरेश नै बस्नुभएको छ त, नरेश खरेल जेल जेल भन्छ। केपी ओली भन्दा अरू बसेन, मोहनचन्द्र बस्नुभयो त, अरू दुनियाँ बसेको छ नि त जेलमा। यहाँनिर भीष्म धिमालै उहाँभन्दा बेसी बसेको छ त, जेल बसेर मात्रै हुन्छ?
तपाईँ पनि बस्नुभयो होला नि।
म पनि बसेँ। अनिखेर अब जेल बसेको आधार हो कि कसैलाई मान्नुपर्ने, नेतृत्व दिनुपर्ने?
भनेको अब एमाले मिल्छ कि मिल्दैन जस्तो लाग्छ तपाईँलाई चाहिँ?
मलाई त एकदम मिल्छ जस्तो लाग्छ। मलाई किन मिल्छ जस्तो लाग्छ भनेदेखि
मिल्दा कसरी मिल्नुपर्छ भनिदिनु त। अब चाहिँ दुईटा नेता मिल्दा मिले जस्तो त पहिले माओवादी केन्द्र र पनि तपाईँले भन्नुभयो नि एमाले मिल्दा दुईटा मात्रै मिलेर अराजनैतिक ढङ्गले भएको थियो त्यो एकता भने जस्तै, अब माधव नेपाल र केपी मिल्दा पनि कतै त्यस्तो हुँदैन फेरि।
तपाईँ होइन, उहाँहरू मिल्ने दुईटा सुटुको त्यो प्रचण्ड र केपी ओली मिले जस्तो मिल्ने अवस्था पनि छैन। त्यसमा त धेरै मन्थन छलफल आधारहरू त मिल्ने, विवाद केबाट भयो, निरूपण कसरी हुन्छ भनेर व्यापक छलफलको आधारबाट मिल्ने हो नि त।
कमजोरी ककसका भए।
ढ्याप मारेर ल है अहिलेसम्म यस्तो भयो यो भयो भनेर भन्ने कुरो भएन नि त। त उहाँले पनि गर्नु पर्ने नि। माधव नेपालले चाहिँ के अरे मतलब के आधारमा कसरी चाहिँ मतलब चाहिँ तपाईँको लब्बीको मान्छेले देउवालाई चाहिँ मतलब चाहिँ प्रधानमन्त्री बनायो, उहाँले लजिक पेस गर्नु पर्यो। तपाईँले कुन कुन आधारमा संसद चाहिँ हुँदा हुँदैको संसद चाहिँ दुई दुईचोटि विघटन गर्नुभयो? तपाईँ टिकाउन निम्ति चाहिँ सबै इन्डियनहरूलाई नागरिक दिने गरी चाहिँ सबै चाहिँ त्यो ठाकुर चाहिँ त्यो राजेन्द्र महतो केरललाई चाहिँ मतलब चाहिँ सरकारमा चाहिँ मतलब चाहिँ 16 जना सांसदलाई 11 जना मन्त्रीले तपाईँले किन ल्याउनु पर्ने आवश्यक? आफ्नो पार्टीमा सारा सांसदहरू हुँदा ल्याउनु पर्ने कारण के हो त उहाँले पनि भन्नु पर्यो नि, परेन? पार्टीमा गम्भीर कुरोमा छलफल गर्ने बेलामा उहाँ छलफलमा अल्पमा चुप छु भनेर नआइदिनु पर्ने कारण के थियो?
अर्को महत्त्वपूर्ण कुरा त तपाईँले
अनिखेर त्यहाँदेखि पार्टीको नामबाट दुईवटा आफ्नो चाहिँ मतलब चाहिँ तिनवटा पाँचजना चाहिँ आफ्नो चाहिँ भक्तहरू भेला गरेर निर्णय गरेर पार्टीको निर्णय भन्नुपर्ने कारण के थियो?
अर्को महत्त्वको कुरो त एमाले 46 साल पछाडि कार्यकर्ता होइन भक्त दास जन्मायो भन्नु पनि यो विषयमा त झन् गहन छलफल हुनुपर्छ होला नि त होइन? यी भक्तहरूको कटौती भएर चाहिँ
नभए त जान्छ नि त। यो भक्तहरूलाई, यो भक्तहरू छ नि, यिनीहरूलाई वैचारिक दृष्टिकोणले बनाउनु निम्ति 50 वर्ष लाग्छ। हेर्नुहोस्, तपाईँ विचार बुझ्नेवाला छैन यिनीहरू। यिनीहरू मासु भात बुझ्ने हो, पैसा बुझ्ने हो, ठेक्का बट्ठा बुझ्ने हो, हर्रे हुर्रे गरेर कुद्ने हो, चिल्ला गाडी कुदाएर चाहिँ फुर्ती देखाउने हो, देशको चाहिँ मतलब बजेट खाएर त्यो पनि कमाएर, त्यो कमाएर त्यही आवरणमा त यो काम गरेको छ त, त्यही आवरणमा यो काम गरेको छ।
त झन्डा त फेरि कम्युनिस्टै हुन्छ नि
मैले भने नि वैचारिक दृष्टिबाट ढुस बनाइँदैछ नेपालीलाई।
कार्यकर्ता।
कम्युनिस्ट पार्टीको नामबाट बेकामको चाहिँ मतलब चाहिँ नागरिक चाहिँ उत्पादन गरिएको छ यहाँनिर। त्यसले गर्दाखेरि विचारबाट चाहिँ मतलब चाहिँ लेस नभएको कार्यकर्ताको पार्टीले देश र जनताको निम्ति केही गर्दैन भनेको थाहा छ नि त। राष्ट्रिय इन्डस्ट्रीले हो कि अन्तर्राष्ट्रिय इन्डस्ट्रीले यो काम भइरहेको छ। हेर्नुहोस्, यो सबभन्दा खतरा कुरो हो। त्यो युवकहरू भोलि के गर्ला? तपाईँ चाहिँ मतलब चाहिँ राज्यको चाहिँ जो बजेट छ, बजेटलाई दुरुपयोग गरेर उफ्रेका छन्, त्यो अवस्था त जहिले पनि रहँदैन।
एक थरी के
अब त्यो दुरुपयोग गर्ने अवस्था नरहेको त तिनीहरूले कहाँबाट खाने?
भन्छन् भने केपी ओलीले आफूलाई समर्थन गर्ने कार्यकर्ताहरूलाई यति राम्रो संरक्षण गर्नुहुन्छ कि ती कार्यकर्ता चाहिँ साँच्चै केपी ओलीलाई तपाईँकै शब्द लिने भने उनीहरू भक्त जत्तिकै हुन्छन् भनेको त कार्यकर्तालाई त संरक्षण गरेर उनीहरूलाई माया गरेर पनि त हामीले देख्दा त भक्त नभएर उनीहरू चाहिँ साँच्चैका इमान्दार कार्यकर्ता पो हुन् कि एमालेका
तपाईँ कार्यकर्ता भएदेखि तपाईँ चाहिँ मतलब चाहिँ युनिभर्सिटीको त्यत्रो चाहिँ त्यो एकाडेमिकल्ली साउन्ड उसमा गएर चाहिँ मतलब माइकालाल भनेर के अरे बोल्छ शिक्षा मन्त्रीले? बुझ्ने कार्यकर्ता भएको भए तपाईँ चाहिँ मतलब चाहिँ बुझ्ने कार्यकर्ता भएको भए मतलब चाहिँ रुखले हामीलाई कार्बन डाइअक्साइड दिन्छ भनेर भन्छ मन्त्रीले। बुझ्ने कार्यकर्ता भएको भएदेखि मतलब चाहिँ कोल्याप्स बनाइदिन्छु भनेर चाहिँ मतलब चाहिँ 70 करोड चाहिँ कति खाएर चाहिँ मतलब फुर्ती देखाएर हिँड्छ। तपाईँ चाहिँ मतलब चाहिँ सही कार्यकर्ता भएको सम्पूर्ण चाहिँ कोरोना पीडित चाहिँ नेपाली जनतालाई श्रद्धाञ्जली दिन्छु भन्छ। केपीले आफैले यो भ्याक्सिनको महामारी अब कन्ट्रोलमा आउँछ भनेर बोल्नुभएको छ। भ्याक्सिन भनेको उहाँले कोरोना भनेको होला सायद।
भनेको नेताहरूमा पनि संवेदनशीलता
अनिखेर के अरे मतलब जाने त्यो के अरे त्यो बस्नेत, त्यो केटाको नाम म जान्दिनँ, के महेश बस्नेत, केपीजीले भन्नुहुन्छ भने म धराबाट फलाउँछु भनेर भन्छ।
महेश बस्नेत
अब यस्तो हुन्छ?
भनेको
अनि यस्तो खालको मान्छेहरूलाई लिएर हिँडेपछि अनि यस्तै हुन्छ। तपाईँ 2/3 बहुमतको सरकार,
इतिहासमा एउटा अवसरै थियो नि यो त।
तपाईँ चाहिँ संसारको इतिहासमा सबभन्दा बेसी मुद्दा नेपालको प्रधानमन्त्री, निवर्तमान प्रधानमन्त्री केपी ओलीले लाग्यो र सबै मुद्दा उहाँ हार्नुभयो लगभग। र संसारमा सबभन्दा बेसी चाहिँ 2/3 बहुमतको उसले चाहिँ मतलब चाहिँ दुईचोटि विघटन गर्नुभयो। मन्त्रीमण्डल चाहिँ के अरे 18-19 चोटि रिसफल गर्नुभयो।
अब जनता माझमा नि फेरि
तपाईँ अन्त्यमा आएर उहाँ 5जना मन्त्रीमा खुम्चिनु भयो र उहाँलाई फैसलामा सर्वोच्च अदालतको फैसलाले निवर्तमान केपी ओली र राष्ट्रपतिलाई यो देशप्रति, यो संविधानप्रति, यो व्यवस्थाप्रति गैर जिम्मेवार हो भन्ने ठहर गर्दै बर्खास्त गर्यो प्रधानमन्त्रीलाई। बर्खास्त मात्र गरेन, राष्ट्रपतिलाई यति 18 घन्टाभित्र 5 बजीभित्र यो गर भनेर आदेश दियो।
आफ्नै पार्टीका
यो के हो यो भन्नुहोस् त? यो भनेको के भनेदेखि राष्ट्रपति र प्रधानमन्त्री देश, जनता, व्यवस्था, संविधानप्रति जिम्मेवार छैनन् भनेर अदालतले त्यसो गरेको होइन।
त्यही त
तपाईँ 2/3 बहुमत भएको सरकार, यहाँ सुन्नुहोस्, त्यो सरकारको प्रधानमन्त्री जसले राजीनामा दिन पाएन, अनिखेर पनि अनिखेर
अन्तिममा गएर त्यही पार्टीका नेताले नै भोट दिएर चाहिँ तपाईँलाई हामी विश्वास गर्छौँ भनेर काङ्ग्रेसकालाई चाहिँ दिनुपर्ने कति दुर्दान्त पनि छ नि त होइन?
होइन, त्यो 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 अर्कै कुरो, त्यो चाहिँ के हो? अनि यहाँ सुन्नुहोस्, त्यसरी बर्खास्त गरेपछि तपाईँ हेर्नुहोस् त, नेदरल्यान्डको प्रधानमन्त्री साइकलमा अफिस जान्छन्, देख्नुभएको होला होइन?
साइकलबाट अफिस प्रधानमन्त्री कार्यालय जान्छन्।
कतिपय प्रधानमन्त्री त युरोपका प्रधानमन्त्री त रित्तो हात फर्केका छन्।
हाम्रो प्रधानमन्त्री बर्खास्त भएर बन्दा हुँदाखेरि केमा जान्छन्? भयभरका चाहिँ भेला गरेर झेला जम्टा गरेर जान्छन्। अब त्यो के हो त्यो? अब तपाईँले जहाँसम्म अघि हाम्रा सांसदहरूले दिए भने त्यो चाहिँ जब केपीजीले 3 अनुसार प्रधानमन्त्री भइसकेपछि 4मा जानुपर्ने होइन। उपधारा 4 भनेको त विश्वासको मत लिने हो। विश्वासको मत म लिन के अरे मसँग छैन, माटो प्रशस्ति छु भनेर 1 घन्टा अगाडि पत्रकार सम्मेलन गरेर भन्ने, 1 घन्टा पछाडि मसँग चाहिँ 153 छ भनेर राष्ट्रपतिकोमा जाने। उहाँले त्यो धारा उपधारा धारा 76 को उपधारा 4लाई उहाँले पालना गर्नुपर्ने हो कि होइन? राष्ट्रपतिले फेरि राति नै चाहिँ के गरिदिनु पर्ने, 5 अनुसार चाहिँ उ गरिदिनु पर्ने। 5 भनेको चाहिँ के भने प्रधानमन्त्रीले पटक पटक आफूले भए जस्तो भएन भने मध्यावधि इलेक्सन गर्दा मुलुकको खर्च पनि बेसी हुने भयो, जनताले पनि दुःख पाउने भए। यस्तो नहोस् भनेर संसारको कुनै पनि एउटा डेमोक्रेटिक अथवा संसदीय व्यवस्थामा नभएको धारा उपधारा 5 राखे यिनीहरूले। उपधारा 5 भनेको चाहिँ के भनेदेखि एकजना स्वतन्त्र व्यक्ति दलकै पनि, दलमा के हुन्छ, दलको नेता प्रधानमन्त्री हुन्छ, कुरो त्यहाँ लेखेको छ त। धारा 76 को उपधारा 2 अनुसारको सदस्यले गयो भनेर दलकै व्यक्ति पनि संसदीय दलको नेता हुनु पर्दैन, दलकै व्यक्ति तर स्वतन्त्र ढङ्गले कसैले पनि मैले चाहिँ प्रधानमन्त्री हुने आधार पेश गर्छु भनेर त्यो अवसर उसले चाहिँ पाओस् भनेर त्यो उपधारा 5 चाहिँ मतलब चाहिँ कायम गरेको र उसले मसँग के अरे आधार छ भनेर प्रस्तुत उसले चाहिँ प्रधानमन्त्री हुन पाउने हो नि त। त्यसमा चाहिँ के भनेदेखि एउटा स्वतन्त्र व्यक्तिले प्रधानमन्त्रीको चाहिँ गर्दाखेरि कसैलाई पनि पार्टीको धोई नलाग्ने हो त्यो। त्यो संसदीय दलको नेतै चाहिँदैन त्यहाँनिर प्रधानमन्त्री हुन निम्ति। एउटा चाहिँ कुनै पनि सांसदले भन्दाखेरि कुनै पनि सांसदले उसलाई बनाउन सकेको अवस्थामा मात्रै त्यो धारा त्यसले के भनेको छ भनेदेखि एउटा स्वतन्त्र व्यक्ति, पार्टीको कुनै पनि संसदीय दलको नेता नभएको व्यक्ति, कुनै पनि व्यक्ति अझ स्वतन्त्र ढङ्गले जितेको व्यक्तिलाई पनि त्यसले चाहिँ यसो ठाउँ दिएको छ। त्यो व्यक्तिले यसको चाहिँ प्रधानमन्त्री हुने आधार म पेश गर्छु भन्दाखेरि त्यसको आधार के हुने भयो भन्दाखेरि अर्को पार्टी पनि हुने भयो, अर्को पार्टी पनि हुने भयो, होइन? अनि नै उसको आधार पुग्छ। त्यो जम्मा जम्मै त्यो के आशयबाट बनाइएको हो भनेदेखि संसदको 5 वर्ष अवधि जो छ त्यो अवधि फुल स्विङमा चलोस् है, यसमा प्रधानमन्त्रीले यो या त्यो आशयले विघटन नगरोस् है भनेर धारा 5लाई राखेको, के अरे धारा 76 को उपधारा 5लाई राखिएको, त्यसलाई व्याख्या सर्वोच्च अदालतले गरेर भनेको छ है। अनि उता के भनेदेखि अब दलको हित नलाग्ने हो, निर्दलीयतिर गयो भनेर इसिआलहरू गराउँछन्। अनि सर्वोच्च अदालतले 5मा यस्तो भएपछि यही कुरो धारा 76 को उपधारा 1मा 2मा 3मा पनि लागू हुन्छ भनेर लेखेको छ र। 1 2 3 त पार्टीको छँदैछ त। 5सम्म नपुगोस् नपुग भनेर भर्सक चाहिँ मतलब त्यो उसले चाहिँ मतलब चाहिँ उसले त्यो आशयले फैसला दिएको छ। त्यो यिनीहरूले चाहिँ मतलब चाहिँ त्यो धारा 76 भनेको के हो, उपधारा 1 भनेको के हो, त्यहाँ के लेखेको छ, 2 के हो त्यहाँ के लेखेको छ, 3 के हो त्यहाँ के लेखेको छ, 4 के हो, त्यो हेरेकै छैन। अनि एउटाले भाषण गरेको आधारबाट बाटोमा कुदेर त्यो चिया खाएको पसलको कुरो सुनेर, बाटाको कुरो, यसो गोठाले कुरो सुनेर राज्य सञ्चालन गर्ने जस्तो कुरो होइन, राज्यलाई निर्देशन गर्ने बाटो दिने जस्तो एउटा चाहिँ दस्तावेजमाथि मुद्दा उठाउनु भनेको त त्यो मूर्खहरूको कुरो हो नि त,
अब नि हामी कार्यक्रमको अन्त्यतिर आयौँ कि तपाईँलाई के लाग्छ अब यो दुईटा खेमा देखियो नेकपा एमाले भित्र, एउटा झन्डै 2/3 बहुमतको सरकारका प्रधानमन्त्रीले अन्तिममा भन्नै पर्दा एकदम दुःखका साथ उहाँले प्रधानमन्त्री पद छोड्नु पर्यो होइन, संसदमा दुईटा खेमामा गए एमाले। अब यो पार्टी एक हुँदा के भएर हुन्छ अथवा हुन्छ हुँदैन या हुनुपर्छ कि पर्दैन, तपाईँलाई कस्तो लाग्छ? यसले नेपालको वामपन्थी आन्दोलनमा के असर, यसको प्रभाव के होला?
होइन? अब तपाईँ साँच्चै यहाँको चाहिँ मतलब चाहिँ नेकपा एमाले बिचमा दुइटै खेमा चाहिँ मतलब रियल साँचो कम्युनिस्ट हुन् भने उनीहरू पार्टीको चाहिँ मतलब चाहिँ विधान पद्धतिमा झर्नु पर्यो नेताहरू है। अनिखेर त्यहाँदेखि छलफल गर्नु पर्यो, एक आपसको गल्ती कमजोरी कहाँ कहाँ त्यसमा डिस्कसन गर्नु पर्यो, आत्मालोचना गर्नु पर्यो, सहमति कायम गर्नु पर्यो। यो कुरो एउटा कम्युनिस्ट पार्टीमा अनिवार्य चिज हो, यसलाई पालना गरेर जाने हो। व्यक्ति व्यक्ति गाला जोडेर केही अर्थ छैन। यी यस्ता कुरा आधारभूत कुराहरूमा चाहिँ मतलब जाने मिल्ने हो भने पार्टी मिलेर जान्छ एउटा, होइन। यो अब व्यक्तिगत इगोको कारणले होइन यतातिर म जाँदिनँ, मैले जे गरेँ ठिक छ भनेर भनेदेखि मतलब जाने त्यो पार्टी मिल्दैन। अब अर्को कुरो मिल्ने एउटा अघि मैले भने एउटा आधार त्यो हो होइन, व्यक्तिगत इगोलाई लिएर जाने भने पार्टी मिल्दैन, त्यो आधारलाई प्रयोग गरेर पार्टी मिल्छ। अर्को कुरो के भनेदेखि अब यिनीहरू नेता भएको कति हो तपाईँलाई थाहा छ? 32 वर्षको। 32 वर्ष यिनीहरू नेता र राज्यको सुविधा भोगेको दिन जन्मेको मान्छेको जुन दिन यिनीहरूले राज्यको सुविधा भोगेर देश र जनता निम्ति गर्छु भनेर यिनीहरू आए नि नेता भएर, त्यो दिन जन्मेको मान्छेको छोरो पनि 15 वर्ष पुग्यो अहिले।
पुग्यो।
तर यिनीहरूले देश र जनताको निम्ति केही गरेन, अझै झगडा गरेर बसिरहेछ, कति खाएर पनि नपुगेको,
आफै प्रधानमन्त्री भए, कोही मन्त्री भए, कोही के भए, कोही सांसद भए।
सबै कुरो भयो। श्रीमतीले बनाए, छोरालाई बनाए, छोरीलाई बनाए, मामालाई बनाए, सानीमालाई बनाए, सबै कुरोलाई बनाए, टाठुलाई गरे। जनताले कति सहनु सहिसके त, जनताले हेरिरहेका छन्। अब जनता त अलिकति बुद्धै पनि छन्, सारा कुरोलाई बनाए, नाच्नेलाई बनाए, गाउनेलाई बनाए, बुझ्नेलाई फ्याँकिदिए, नबुझ्नेलाई ल्याइदिए, भातको मासुको भरबाट टिकट दिए, यो त सबैले बुझेकै छ, पैसाको भरमा दिए। अब त्यस्ता मान्छेले के गर्छन्? जवाफदेहिता, नैतिकता, इमान्दारिता खोइ कता? केही कुरो नबुझ्ने मान्छेहरूलाई चाहिँ टिकट दिए, मुलुक यसरी फसिरहेको छ। अब यसर्थ मैले भनेको यसर्थ यिनीहरूले केही नगरेको कारणले गर्दाखेरि यो पहिलो पुस्ताका मान्छेहरूलाई ठुलो कुर्सी बनाएर सबैलाई सम्मानजनक त्यहाँ यिनीहरू देउता भनिदिनु पर्ने होइन, बरु देउता हो तिमीहरू भनेर राखेर दोस्रो पुस्ताले पार्टी लिएर गयो भने अब पार्टी मिल्छ।
त्यो त देश र जनता जहाँको ती छन्। कमरेड देवताहरू एक ठाउँमा छन् क्यार।
कामरेड देवताहरू यहाँ बस्नुहोस्, तपाईँले गरेको सबैले चाहिँ मतलब 32 वर्ष हेरियो, तपाईँलाई गरेको कमजोरीहरूदेखि पछि केही छैन, तपाईँहरूलाई तब पनि देउता मानेर हामीले माने, जनताले माने, तपाईँले यहाँ बस्नुहोस्।
32 वर्ष हेरियो।
हामी सबै पार्टीको चाहिँ मतलब चाहिँ विचार अनुसार, कार्यक्रम अनुसार, पद्धति अनुसार पार्टी सञ्चालन गर्छौँ। हाम्रो चाहिँ मतलब आचरणमा परिवर्तन गर्छौँ, हाम्रो प्रवृत्तिमा परिवर्तन गर्छौँ, देखिने गरी अनुभूति हुने गरी नेपाल र नेपाली जनताको चाहिँ मतलब मुहार फेर्छौँ। अन्तर्राष्ट्रिय जगतलाई र नेपाली जनतालाई अनुभूति हुने गरी, राष्ट्रलाई अनुभूति हुने गरी हामी काम गर्छौँ र दोस्रो पुस्ताले चाहिँ अगाडि बढ्यो भने पार्टी मिल्छ।
होइन, दोस्रो पुस्ताले त्यो हिम्मत गर्छ, दोस्रो पुस्ता पनि त भक्तको बाटोमा हिँडेको होला नि त कतै बा।
त्यसो भयो भने सकिन्छ, त्यसो भने नेपाल सकिन्छ, कम्युनिस्ट आन्दोलन सकिन्छ। त्यसो हो भने यिनीहरूले फेर्नु पर्यो, झन्डा फेर्नु पर्यो, हामी कम्युनिस्ट होइन भन्नु पर्यो, मुठी उठाएर हिँड्नु भएन, लाल सलाम भन्नु भएन, एकदम खाउ सलाम भन्नु पर्यो यिनीहरूले, होइन?
लाल सलाम भन्नु भएन, कमरेड भन्नु भएन होला।
कामरेड भन्नु भएन, हाम्रेड हो भन्नु पर्यो, छोडिदिनु पर्यो नि।
होइन, तपाईँले देख्नुभएछ दोस्रो पुस्ताले त्यो एक ढङ्गले तपाईँले भनेको कुराले हस्तक्षेप गरेर भए पनि नेतृत्व लिनुपर्छ भन्ने आवाज पनि उठिरहेको छ। त्यो बाटोले पनि एउटा विकल्प बन्न सक्छ।
किन सक्दैन? तपाईँ यसरी सक्न सक्छ। दोस्रो पुस्ताका मान्छेहरू म धेरै चिन्छु, पहिलो पुस्ताका पनि चिन्छु। तपाईँ चाहिँ पहिलो पुस्तामा विचार प्रवाह गर्न सक्ने मान्छे को छ ल भन्नुहोस् त? यी एकजना झलनाजी हुनुहुन्छ, अरू को छ? माधवजी विचार उत्पादन गर्न सक्नुहुन्न, केपीजीको त कुरै भएन, यो तुक्का भाषण मान्छे हाँस उठाएर हुँदैन। त्यसले गर्दाखेरि माधवजी पनि त्यो सङ्गठनमा असल कुशल सङ्गठक हो, होइन? पार्टी पद्धतिप्रति अलिक जवाबदेही इमान्दार हुनुपर्छ भन्ने मान्छे हुन्। केपीजी त त्यति पनि होइनन्। अब विचार प्रवाह गर्न सक्ने एकजना झलनाजी हो। अनि दोस्रो पुस्तामा त धेरै छ नि, घनश्याम विचारै घनश्याम भुसालले लेखेको थियो अस्ति नौ अधिवेशनको, पाँच पार्टीले गरेर लेखेको त भुसालले हो, भुसालको आइडिया हो नि त त्यो त। त्यो विचारमाथि राखेर भुसालजीहरू मैले सबैको ठाउँमा मैले तपाईँले यहाँ चाहिँ गल्ती गर्नु भुसालजी यो विचार चाहिँ पास भयो पार्टीले भन्नुभयो, उहाँले यो नगरेको भए हुन्थ्यो भनेर म आफै भने, म अधिवेशनको प्रतिनिधि म आफै थिएँ, मेरो विचारमा यो यहाँ चाहिँ यसो नगरेको भए हुन्थ्यो भनेर मैले कुरो गरेँ। अब पासै गरिसकेपछि त अब मैले भनेको कुरो त केही लागु हुने त भएन, तर मान्छे त छन् नि त, दोस्रो पुस्तामा छन् नि त, त्यो विचार एउटाले निकाल्ने त्यहीमाथि प्रशस्ति छलफल गर्न सक्ने मान्छे छन् त्यहाँनिर दोस्रो पुस्तामा। ल पहिलो पुस्तामा को छ त्यस्तो मान्छे देखाउनुहोस् त।
भनेको अब कि दोस्रो पुस्ताले हिम्मत गरेर नेतृत्व लिन सक्नु पर्यो उहाँहरूलाई।
अब पार्टी र आन्दोलन देश र जनताको निम्ति कल्याण हुन्छ, उहाँलाई खोपीको देउता बनाएर राखिदिनु पर्यो, होइन?
होइन, निर्णय नै गरेर तपाईँहरूलाई देउतै सो सरहको सम्मान भन्दा त बा हुन्छ नि।
होइन हुन्छ है, फेरि प्रधानमन्त्री बनाउँदा हुन्छ, पार्टीको अनुसार राष्ट्रपति बनाइदिनु, के के बनाइदिनु, कि भत्ता खाएर कता कुन कुनामा राखिदिनु, उपचार खर्च दिनु हुन्छ, खोपीको देउता जस्तो संवैधानिक राजतन्त्र जस्तो बनाइदिँदा पनि हुन्छ यिनीहरूलाई।
ठिकै छ, हामी कार्यक्रमको अन्त्यमा आयौँ कि अब मैले तपाईँलाई अन्तिम एउटा जिज्ञासा राखेँ। यसले नेकपा एमालेमा देखिएको यो एक खालको चाहिँ अनौपचारिक विभाजनले सिङ्गो नेपालको कम्युनिस्ट आन्दोलनलाई चाहिँ कस्तो प्रभाव पारेको छ, मैले अन्तिम जिज्ञासा राखेँ।
यो जुन एउटा विभाजनै त होइन, एमाले भित्रको कुरो गरेँ होइन तपाईँले, एमाले किताकार देखिएको छ होइन, यसलाई चाहिँ मतलब चाहिँ यसलाई
एउटा किताकार देखिएको छ नि त जुन समग्र कम्युनिस्ट आन्दोलनलाई, नेपालको कम्युनिस्ट आन्दोलनलाई
यहाँ बुझेँ, यसले चाहिँ मतलब चाहिँ सिङ्गो कम्युनिस्ट आन्दोलनलाई यसले प्रभाव नपार्ने त कुरै भएन। सबभन्दा ठुलो पार्टी होइन, सबभन्दा पार्टीको बिचमा भएको जुन एउटा किताकार छ, विवाद छ, विवादका विषयहरू छन्, यो विषयको गहिराइमा पुगेन भने यसको असर त सिङ्गो सबैलाई चाहिँ मतलब चाहिँ सबै कम्युनिस्ट आन्दोलनमा पर्ने नै भयो, अरू पार्टीमा पनि पर्छ, गैर कम्युनिस्ट पार्टीमा पनि पर्छ यसको असर। हेर्नुहोस्, यो चाहिँ कम्युनिस्ट पार्टीमा मात्रै होइन, कम्युनिस्ट सिङ्गो चाहिँ मतलब चाहिँ कम्युनिस्ट आन्दोलनमा त असर पर्ने भयो त्यसै पर्छ।
मुलुकको राजनीतिक व्यवस्थामै परियो त।
गैर कम्युनिस्ट पार्टीहरू छ नि, तिनीहरू मैले भन्नु खोजेको टोटल व्यवस्थामै पर्छ नि, टोटल व्यवस्था नै पर्छ, असर त पर्छ नि त। त्यही र त यो असर पर्छ भन्ने कुरो जिम्मेवारी अनुभूति त्यस्तो नेताहरूमा भयो भने पार्टी मिल्छ। यदि त्यस्तो भएन भनेदेखि पार्टी मात्रै होइन देश नै एकदम खतरामा जान्छ, लानै खोजिरहेका छन्। एमसिसी जस्तो चिजहरू आउँछ होइन, जसले राष्ट्र राष्ट्रियतालाई सिँगै खान खोजिरहेको छ, यसका पक्षधरहरू छन्, धेरै छन् नि त। हाम्रो भीमरावजी देख्नु भएन, एमसिसीमा बोल्नुपर्छ भनेर राजीनामा दिएको उहाँले, मेरो मूल्याङ्कन यस्तो छ।
तपाईँले एउटा यो प्रसङ्ग उठाउनुभयो कि उहाँले दिएको यो राजीनामा चाहिँ के जस्तो लाग्छ तपाईँलाई? यो बिचमा त उहाँ सबैभन्दा बढी माधव नेपालको पक्षमा वकालत गर्ने
त्यो उहाँ यहाँ सुन्नुहोस्, यो भीमराव र भीम नेपाली भन्ने साथी पहिले यिनीहरू बस्नुहुन्थ्यो झापामा, यो उहिलेको उहाँहरूको चरित्र हो यो।
भीम रावलको,
र भीम नेपाली भन्ने पनि साथी हुनुहुन्थ्यो उहिले,
उहाँ पनि कम्युनिस्टै पार्टीको,
विद्यार्थी बनाएर सबैको 5 को पूर्वाञ्चल चाहिँ मतलब चाहिँ उपाध्यक्ष हुनुहुन्थ्यो उहाँले त्यतिखेर भीम नेपाली। उहाँहरू यो दुइटाको अवस्था त्यस्तै हो चरित्र गयो। आज चाहिँ मतलब चाहिँ उहाँले जति कुरो एमसिसीको बारेमा कुरो उठाउनु भयो, केपी ओलीको कमजोरीको बारेमा कुरो उठाउनु भयो,
धेरै सबैभन्दा बढी त उहाँ बोल्नुभयो नि।
पार्टी पद्धति होइन विधानको बारेमा चाहिँ मतलब चाहिँ कुरो उठाउनु भयो, सरकार सञ्चालनको कुरोहरूमा कुरो उठाउनु भयो, करप्सनको बारेमा कुरो उठाउनु, त्यसको औचित्य के एमसिसीको बारेमा त्यसको औचित्य के प्रमाणित नगरिकन राजीनामा दिएर कुद्ने मान्छे पनि काम दिन्छ दुनियाँमा? भीमरावलाई कसले राम्रो भन्छ? न उताका केपी ओली लबीको मान्छेले भन्छ, न यताकोले भन्छ, न जनताले भन्छ।
त्यही त, किन चाहिँ दिनुभयो त अन्तिममा आएर चाहिँ त्यति धेरै क्रान्तिकारी कुरा गर्ने मान्छे?
होइन, तपाईँ दशा लागेपछि ज्याकाल असन पस्छ भन्ने सुन्नुभएको छैन? त्यही हो, अडान भएन। जस्तो माधव गर्जी अडानमा बस्नुभयो नि
होइन, धेरै सबैभन्दा बढी अडानमा बस्ने विधि पद्धतिका कुरा गर्ने त भीम रावल नै हुनुहुन्थ्यो नि त होइन, एकछिन अगाडिसम्म त
हो। एकछिन त्यही त भनेको त उहाँ के स्वार्थ होला, लुकिएको स्वार्थ होला, उहाँको लुकिएको स्वार्थभित्र गरेको के सम्झौता होला, शर्तहरू होला। स्वार्थभित्र शर्त र सम्झौता लागू गर्ने स्थिति भएन भने त नैतिक रूपबाट राजीनामा दिनु परेन, आफ्नो अडानबाट भाग्नु परेन, आफूले चाहिँ मतलब राजीनामा भनेको के हो अब त्यो?
उहाँ भाग्नु भएको हो। होइन, उहाँको राजीनामा पत्र त सञ्चार माध्यमलाई पढेर सुनाउँदा पार्टीभित्र चाहिँ अराजनैतिक गतिविधि भयो, यो देश र हित जनताको पक्षमा काम गर्ने भन्दा पनि व्यक्तिवादी सोचले गर्दाखेरि भन्ने आशयको उहाँले दिनुभयो विज्ञप्ति होइन।
अब होइन, उहाँकै शब्दमा भन्यो भने त अराजनीतिक भनेको त उहाँले राजीनामा दिनु त्यो राजनीतिक हो, त्यो राजनीतिक हो र? जो मान्छेले बेसी अराजनीतिक गतिविधि गर्छ उसले अराजनीतिक दुनियाँमा कसले पत्याउँछ? भीमरावले इस्युजहरू उठाए, तर कतिपय ढङ्ग त अराजक ढङ्गले पनि त उठाए नि त, अनि अरूलाई दोष दिएर हुन्छ? त्यो त उही केपीजीको जस्तो भइहाल्यो, मभन्दा ठुलो मभन्दा जान्ने कोही छैन। सिङ्गो संसदलाई यो अराजनीतिक ऊ रहेछ भनेर भीमजीले भन्थे, त्यही बोल्नु होइन। यो संसदीय राजनीति भनेको अराजक यो फोहोरी ऊ रहेछ भनेर हिँड्नुभयो नि होइन? कहाँ जानुभएको उहाँ? के खोज्नु भएको उहाँ? हिजो किन बोल्नु भएको उहाँ? त्यो दिन चाहिँ मतलब चाहिँ किन भोटिङ गर्नु भएन? भोटिङ गर्नु भयो भने ठिक छ, तर के भनेदेखि त्यो संसदबाट अब संसद धेरै कुरो उठ्छ नि त, धेरै कुरो बजेटको सन्दर्भमा उठ्छ होइन, एमसिसीको सन्दर्भमा उठ्छ, राष्ट्रियताको सन्दर्भमा उठ्छ, जनताको चाहिँ जीविकाको बारेमा उठ्छ, शिक्षा स्वास्थ्यको बारेमा उठ्छ,
भनेको भीम रावलको राजीनामा भित्र कुनै रहस्य हुन सक्ला भन्ने तपाईँको अनुमान?
त्यही नै हो त। मान्छे चाहिँ मतलब त घन्टाभरि युटर्न हुन्छ कि भनेदेखि त्यो के हो त? त्यो घन्टाभित्र एक घन्टाभित्र युटर्न हुन्छ भने के हो त भन्नुहोस् त? अहिले हिँड्दै गरेको मान्छे अहिले मऱ्यो भने त एक्सिडेन्ट नै हो नि, होइन र? अनि उहाँले चाहिँ मतलब चाहिँ उहाँले त्यो वक्तव्य दिएर यो फोहोरी भनेको उहाँ त सुग्घरी हो र राजनीतिमा। भीमजी आफै सुग्घरी हो भन्न खोज्नुभयो नि, राजनीतिमा को सुग्घरी छ यहाँनिर? कोही सुग्घरी त छैन, देखिएको छैन। सुग्घरी हुन प्रयत्न गर्ने मान्छे पो छ त। उहाँ त मभन्दा सुग्घरी कोही छैन भने जस्तो हिँड्नुभयो नि। यो अहमता हो, यो यस्तो अहमताले उहाँलाई सक्यो नि। उहाँ त क्लियरै गरिदिनु भयो त। अब आउने आउने दिनमा त उहाँ त पार्टीको अध्यक्षसम्म चाहिँ हुन सक्ने हैसियत राख्ने मान्छे हो नि। अब साफ हुनुभयो उहाँ। यही इस्युले साफ हुने पटक पटक उठ्छ यस्तो कुरो।
हुन्छ, कार्यक्रममा यहाँले आफ्ना महत्त्वपूर्ण विचार र महत्त्वपूर्ण समय दिनुभएकोमा चौतारी पोस्ट अनलाइनको तर्फबाट यहाँलाई धेरै धेरै धन्यवाद छ।